दार्चुलामा मङ्गलबार 28 वर्षीय नारायण बुढाथोकी तुइन चुटेर खोलामा झरेर बेपत्ता भयो अरे, होइन? अहिलेसम्म पनि तुइनमा झुन्डिनु पर्ने छ नेपालीहरू। सेफ्टी कहाँ छ, सुरक्षा कहाँ छ, होइन? हाम्रो देशको सरकारले ठुल्ठुलो भाषण गर्छ, देश विकास भइरहेछ, सुरक्षा, हामी सुरक्षा दिन्छौँ भन्छ। कहाँ दिन्छ सुरक्षा जनतालाई? कहाँ छ? कुन चाहिँ बाटोघाटो राम्रो छ? कुन चाहिँ एरियाको बाटोघाटो राम्रो छ? त्यो बाटोघाटोमा ट्राफिक नियम कहाँ चाहिँ लगाएको छ यो देशको सरकारले? अचम्म छैन? 21औँ शताब्दी 2025 हुँदाखेरि पनि तुइनबाट झुन्डेर मान्छे मर्नु परेको छ। तर हाम्रो देशको शासकहरू यति ठुलो ठुलो गफ लगाउँछ कि देश अमेरिकासँग तुलना गर्न खोज्छ, सिङ्गापुरसँग तुलना गर्न खोज्छ। यिनीहरूलाई लाज छ त? लाज भनेको यिनीहरूलाई कहाँबाट आउँछ त? जनता बाटोमा मरिरहेछ, बाटोमा गाडीले कुल्चिरहेछ, नियम कानुन ट्राफिक नियम केही पनि लगाउनु छैन, सुरक्षाको लागि केही राख्नु छैन। अझ ठुल्ठुलो कुरा गर्छ, युरोप देशसँग, युरोपसँग तुलना गर्छ, होइन? अरबसँग तुलना गर्छ, अझै सिङ्गापुर अमेरिकासँग तुलना गर्छ। यिनीहरूलाई लाज केही छ त? यिनीहरूलाई लाज पचेकोहरू।